नमस्कार सबैजनालाई, म बिनु अधिकारी। मेरो अगाडि हालेका भिडियोहरूमा चाहिँ धेरै कमेन्ट आएको थियो कि हस्बेन्डलाई प्र्याङ्क गर्नु पर्यो। के प्र्याङ्क गर्नु, मेरो त दिमागमा केही आइडिया छैन। आज पनि काममा दिमाग ख्याउँदा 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 गरेँ, बल्ल एउटा कुरा याद आयो, अब यही कामको सिलसिलामा प्र्याङ्क गर्नु पर्यो भनेर। अरू त अब रमनले देखिराख्नु भएको हुन्छ, अब जस्तै प्रेग्नेन्टको प्र्याङ्क भयो होइन, जस्तै त्यस्तै त्यस्तै खालका कमन प्र्याङ्कहरू त आइडिया हुन्छ नि त, ढाँटे कि भनेर यसले प्र्याङ्क गरिरहेको छ भनेर। अनि त्यही भएर मैले कामको विषयमा बनाउने भएँ। तर सबैभन्दा ठुलो प्रब्लम क्यामेरा कहाँ राख्नु, कहाँ राख्नुहुन्छ तपाईँहरूले प्र्याङ्क गर्दाखेरि? मैले त जहाँ राखे पनि थाहा पाउनुहुन्छ, जस्तो ठाउँमा राखे नि थाहा पाउनुहुन्छ होला जस्तो लाग्छ। र पनि अब हेर्नु पर्यो कता कता राख्न मिल्छ, गुगल गर्दा हुन्छ कि युट्युब गर्दा हुन्छ, जसरी भए पनि गर्नु त पर्यो नि। अब प्र्याङ्क गर्ने भनिसकेपछि अलिकति तयारी त गर्नु पर्यो होइन। अनि रमनलाई मैले अघि दिउँसो नै भोइस मेसेज पठाइरहेको थिएँ गरेर, अनि डिलिट गरिदिरहेको थिएँ दुईचोटि होइन। त्यो डिलिट गरेको मेसेज के गरी त भनेर रमनलाई एकदम त्यो खुसखुस खुसखुस भएछ। अनि अहिले काम सकिने बित्तिकै फोन गर्नुभयो, what deleted भन्दै। अनि के होइन भने क्या, अनि भन न भन्नु, के होइन घर आएपछि भन्छु भने, किन काममा ढिलो पुगेर केही प्रब्लम भयो क्या भन्नुभयो क्या। म आज ढिलो पुगेको थिएँ 15 मिनट, त्यो प्रेस्टो हुन्छ नि बसमा ट्याप गर्ने हो, त्यसमा पैसा सकिएको थियो। बस स्ट्यान्डमा पुगेपछि याद आयो, अनि गुटुटुटु कुद्दै आएर रमनको लिएर गएँ, जाँदा ओर्दा अघि छुटिसकेछ क्या। अनि 15 मिनट लेट भइरहेको थिएँ, त्यसमा प्रब्लम भएछ है क्या जस्तो लागेछ क्या रमनलाई। अनि आएर भनौँला अहिले फोनमा भन्न मिल्दैन भने क्या। अनि भन न केही पनि हुँदैन भन्नुभयो। ए भन्न मिल्दैन, मलाई बोल्नै मन छैन भनेको, रोकी भन्नुभयो, छैन भनेको, अँ आवाज चेन्ज भइसक्यो भन्नुभयो। होइन हौ छैन, किन रुनु भनेको, भन न लु मेसेन्जरमा अनलाइन आऊ त भन्नुभयो। नेट छैन भनेर ढाँटेको, डेटा अन गरेर आउन भन्दै हुन्थ्यो। हे मलाई बोल्नै मन छैन बेबे, आएर कुरा गरौँला भनिरहेछु। अब के गर्ने, मोबाइल कहाँ लुकाउनु क्या, म मोबाइल लुकाउने ठाउँ हेर्छु। प्र्याङ्क चाहिँ मैले के गर्न आँटेँ भने छोटो बनाएर भन्छु ल। मसँगै काम गर्ने पन्जाबी सिख कम्युनिटीकी एकजना साथी छिन्, उसको नाम चाहिँ सुखजित हो। ऊ एक्कासी काममा आउँछिन्, म्यानेजरसँग झगडा गर्छिन्, मलाई किन सिफ्ट नदिएको, हायर गरिसकेपछि कि हायरै गर्नु हुँदैन थियो, यिनीहरू चाहिँ फुल फुल टाइम गरेर बसिरहेछन्, म स्टुडेन्ट हो, कसरी खाने कसरी भाडा तिर्ने, मलाई पैसै भएन भनेर झगडा गर्न थालिसकेपछि चाहिँ म्यानेजरले उसको कुरा टाल्न नसकेर मेरो 5 दिनको सिफ्टबाट उसलाई 2 दिनको सिफ्ट दिन्छ र मलाई 3 दिन मात्रै आइज भन्छ। अनि म के भन्छु भने म मात्रै छु त यहाँ फुल टाइमर, अर्की पनि त छ नि, उसकोबाट एक दिन कटाइदिए, मेरोबाट एक दिन कटाइदिए, किन इनइक्वालिटी गरे, मतलब किन भेदभाव गरेको, इनइक्वालिटी भन्छ कि के भन्छ सरी, किन भेदभाव गरेको भनेर भन्दाखेरि चाहिँ उसले के भन्छ भने ऊ सिनियर हो, तँभन्दा 1-2 वर्ष अगाडि आएकी हो, उसलाई मैले चलाउन मिल्दैन, त्यही भएर मैले तेरो सिफ्ट काट्न बाध्य भएँ भनिसकेपछि मलाई चाहिँदैन तेरो काम भनेर झगडा गरेर निस्किन्छु। अनि फाइनल डिसिजन जस्तै दिन्छु क्या उसलाई चाहिँ म कि म यहाँ काम गर्दिनँ, भोलिदेखि जोसुकै राख, जोसुकैलाई बोला, जोसुकैलाई सिफ्ट they, मलाई बाल भएन, म आउँदिनँ, म अर्कै काम गर्न जान्छु, thank you so much भनेर निस्केँ भनेर भनिदिन्छु रमनलाई। बिचरा बाटोमा कति टेन्सन हुँदै आइराख्नु भएको होला, अघि फोनमा कस्तो डराइराख्नु भएको थियो। Sorry baby, I love you baby.
हजुर। उसले घरको उ नै बनाइदियो। एकछिन खोल्दै हुन्छ नि ढोका, मूल ढोका।
तेल मैले खोलिरहेको थिएँ,
के गरेर बसेको? के हो?
के हो के
किन त्यसरी बसेको?
मैले काम छोडिदिएँ।
छोडिदिएँ? किन? के भन्छ एक्कासी? के भन्छ एक्कासी? बाहिर अरूतिर काम भेट नभेटिकन कसरी काम छोड्नु मिल्छ?
के हो भने यहाँ सुन्नु है, सुखजित आई होइन, सुखजितलाई काम दिएको छैन नि त अहिले। अनि त्यसपछि चाहिँ यो के अरे के
काम देखेर छोड्नु मिल्दैन एकैचोटि, कहाँ छोड्नु मिल्छ त?
म त रिस उठेर सुजित आई अनि के भन्छ भने मलाई किन काम नदिएको, हामी काम गर्दै थियौँ होइन, दुईजना काम गर्दै बोलाएको छैन नि त उसलाई यो हप्ता, अस्तिको हप्ता पनि बोलाएन। मलाई किन काम नदिएको, दिनु नै थियो, ए के अरे हायर किन गरेको त, कामै नदिने भए, मैले यहाँ हायर भएपछि अन्त पनि गर्न मिल्दैन, म यहाँको टुङ्गो भएन, अन्त गरेर जोइन होला, यहाँ बोलाउलास् भनेर आएर म्यानेजरसँग बाजी हामी हेरिरहेछौँ होइन। पहिला हामीसँग भेटी म्यानेजरसँग कुरा गर्नु छ भने म त्यसरी कुरा गर्छ पनि भन्ने पनि भएन, कस्तो सम्झेर पनि कस्तो भइरहेछ। अनि त्यसो भने अनि म्यानेजर सरले के भन्नु भने त्यसरी मिल्दैन, उनीहरू तँभन्दा सिनियर हो, तँ विद्यार्थी हो, तँलाई अनि तँ पछाडि धेरै सबैभन्दा पछाडि आएको हो नि त हो, सबैभन्दा पछाडि आएकी होस्, तँलाई अब बिजी हुँदाखेरि बोलाउँछौ, नत्र यस्तै हुन्छ, जहिले यस्तै हुन्छ भनेर भने फेरि ऊ युनियनमा पनि भइसकेको छैन नि त अहिले, कति 3-4 महिना लाग्छ होइन युनियनमा हुनको लागि।
3 महिना लाग्छ।
अनि भने अनि उसले अब बाँध्न थाली होइन, म के के गर्छु, म कसरी भाडा तिर्नु, कसरी खाना खानु, मैले म्यानेजरसँग पुरै झगडा गर्न थाली।
म्यानेजरसँग?
अनि अर्को आफन्त पनि जुन म्यानेजरसँगको ऊ थियो आफन्त मान्छे, यहाँ सुन्नु न, म्याच भएको जुन म्युचुअल आफन्त थियो उसलाई पनि लिएर आएको रहेछ।
अब तिमीसँग कसरी टच भयो त कुरा फेरि?
अनि उसले पनि they shift they अब के भनेर टर्चर दियो हेर्नु है म्यानेजरले मलाई अनि अर्को उसलाई बुढीलाई त्यसलाई अनि त्यसपछि सुखजित तिनजनालाई भेला पार्यो।
नसिमलाई?
अनि त्यसपछि के गर्ने फाइनल गर भनेर अब गर दिए यसलाई पनि सिफ्ट भन्दाखेरि अब मेरो मुखमा हेरेर के भन्नु म्यानेजरले थाहा छ, त्यसो भए बिनुको सिफ्ट 5 दिन छ, बिनुलाई म 3 दिन दिन्छु नि त, यसलाई 2 दिन दिन्छु भन्नु। अब म त छक्क परेँ, म त फुल टाइम हो नि त, त्यसो गर्न पाउँछ त भन्नु न। अनि मैले के भने त्यसरी कसरी हुन्छ त सर, म फुल टाइम हो, मभन्दा अगाडि आएको स्टुडेन्टलाई पनि तैँले अहिलेसम्म उनीहरूको काटेर म फुल टाइम भनेर मलाई 5 दिन दिइरहेछस्, अहिले एक्कासी त्यसो भन्दा हुन्छ त भनेर, बरु काट्ने नै हो भने किन मेरो मात्रै दुईवटा त, मैले किन मलाई मात्रै, उसको अर्कोको पनि काट्नु, ऊ पनि त फुल टाइम हो, उसको एक दिन काट मेरो एक दिन काट, किन मेरो 2 दिन काट्ने भनेर भनेको। के भन्छ, ऊ सिनियर अरे, उसलाई चलाउन मिल्दैन अरे, रुल्स अनुसार उसलाई चलाउन मिल्दैन अरे। अनि 3 दिन पनि होइन, एक हप्ता मलाई 2 दिन उसलाई 3 दिन, अर्को हप्ता उसलाई 2 दिन मलाई 3 दिन अरे। अनि त्यस्तो गर्न मिल्दैन सर, त्यो हुँदै हुँदैन, म फुल टाइम भएको के काम भयो त, मैले पहिल्यैदेखि एक दिन पनि छोडेको छैन, झन् यस्तो राम्रोसँग काम गरिरहेको छु डेली भनेर भनेको। कस्तो नराम्रोसँग भनौँ त, एक त लेट पनि आउँछस्। अनि नसिमले के भन्छ के अरे आज पनि लेट I, कहिले राशि राम्रोसँग टाइममा आएर काम गर्दिनँ, के अरे आज पनि लेट I, आज पनि 15 मिनट लेट I. अनि मैले त इन्फर्म गरेको थिएँ नि त आज 15 मिनट लेट भनेर, त्यसो भन्न मिल्दैन, कहिलेकाहीँ त गाडी छुटिहाल्छ नि भनेको होइन, काममा ऊ फ्लेक्सिबल छैन, म चाहिँ मेरो चाहिँ कटाउन मिल्दैन, म सिनियर हो, म अगाडि आएको मेरो के ऊ भयो त अनि भ्यालु भयो त अनि भनेर ऊ बराक बराक गर्छ, मेरै काटिदिने भयो। अब 2 दिन मात्रै दिन्छ अरे मलाई, एक हप्ता, अर्को हप्ता 3 दिन दिन्छ अरे, त्यसरी त कसरी हुन्छ त।
अनि
अनि मलाई चाहिँदैन बरु तेरो काम आफैसँग राख, म आउँदिनँ भनेर हिँड्दै मेरो पालो। फेरि अब त्यसो भन्न पनि मिल्दैन होला, के गर्ने गर्ने
म युनियनमा कुरा गर्छु भन न, म युनियनमा कुरा गर्छु भन।
त्यस्तो गर्न मिल्छ त, कस्तो अचम्म है, म छक्क परेँ क्या बेबे छ्या, म रोएँ पनि, कस्तो नराम्रो लाग्दो रहेछ।
गएँ ती।
अनि नराम्रो लाग्दैन त मलाई चाहिँ,
अनि के भन्नु रोँदाखेरि?
के भन्नु, केही न केही
के भन्नु रोँदाखेरि भन न।
केही भनेन, मुख हेरेर बस्छ।
अनि
अब उसलाई दिने नै भयो क्या, अब कन्फर्मै गरेर ऊ सेड्युलै बनाइ, म सेड्युल बनाएर पठाइदिन्छु, त्यसरी फुत्त निस्किन पाइँदैन, निस्किने नै हो भने रिजाइन they भन्छ सिधै। त्यत्रो कस्तो घटिया देशमा आइएछ छ्या।
त्यसो भए यसो भन, छेप्पा त्यो मलाई कामको लागि छ्या।
अब काम पाउँछ त अनि जति बेला भन्दै थियो काम पाउँछ त।
अब त्यहाँ गर्दै गर अनि अर्कोतिर जब खोजौँला नि।
गर्दिनँ म त्यस्तो घटिया कुकुरहरूको काममा।
म यसो भने त्यसो भए त्यहाँनिर के भन भने म युनियनसँग कुरा गर्छु। के अरे
पछि त्यस्तो गर्दा गर्दा केही डकुमेन्टेसनमा प्रब्लम आएर पिआरमा प्रब्लम भयो भने
हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन।
बेकारमा आएछु क्यानाडा भन्दै उफ्रिँदै दुनियाँ बेजत।
के बेइज्जत हुनु हो जे पायो त्यही।
यस्तो गरेर काम गरेको मैले, त्यत्रो मेहनत गरेर काम गरेको, त्यो हेरिँदैन, अलिकति दिमाग यो हुँदैन। काम गर्ने को राम्रो काम गर्छ को राम्रो काम गर्दैन हेर्ने गरेको हुँदैन, थाहा हुनु पर्ने त।
अब यसो गर, अब के गर भने म युनियनसँग कुरा गर्छु भन। म युनियन
कहाँ गएर कुरा गर्नु युनियनसँग?
म बुझ्छु, सबै कुराहरू म बुझ्छु। मेरो फुल टाइम जब मलाई उसले अस्ति यहाँ फुल टाइम जब भनेर पनि लेखिदिएको छ नि जब लेटरमा तिमीलाई। अनि फुल टाइम भनेर गरेको अहिले आफ्नो मान्छे गर्नको लागि चाहिँ मलाई ऊ भन न, तिमीहरूलाई एकदम गाह्रो हुन्छ यसो भनेपछि। म नेपालको भनेर इन्डियन म्यानेजरले चाहिँ मलाई डिस्क्रिमिनेट गरेर अनि उसको मान्छे हाल्नको लागि चाहिँ मलाई उयो गर्यो भनेर अहिले मेसेज लेखिदियो तिमी उसलाई म्यानेजरलाई। अहिले त्यहाँबाट निस्किने गरेपछि त्यहाँनिर उ गरेर निस्क्यो क्या, केही पनि फरक पर्दैन।
मलाई कस्तो एन्जाइटी होला जस्तै भयो,
कस्तो एन्जाइटी भनेको
सास फेर्न गाह्रो भएर हात कामिरहेको।
कहिले अहिले जे पाए भगवान् हावा कुरा त हावा रहेछ भिन्छ। तँ माथि 5 घन्टा काम छोड्नुलाई एङ्जाइटी हुनुपर्छ
कहाँ काम पाउँछ त बेबे? काम भन्ने बित्तिकै पाउँछ त?
भन्ने बित्तिकै काम चाहिँ पाउँछ, तर अब तिमी हाम्रो यो जुन स्केड्युल यति राम्रो छ त्यो पाउँदैन। फुल टाइम दिनुपर्छ जबमा। जब नपाउने भने पाउँछ। के खालको मान्छे त छ्या, यति सानो कुरामा यस्तो दुनियाँभरि गरिदिएको छ्या। त्यही भएर म युनियनसँग कुरा गर्छु त म नेपालको भनेर तिमीहरूले मलाई डिस्क्रिमिनेट गर्यो, एज मलाई फुल टाइम भनेर गर्यो जस्तो लाग्छ। खै
वाक्क लागेन।
खै म एउटा कुरा पनि म हेर्छु यहाँनिर। के भयो तिमीलाई? के भयो तिमीलाई? लौ यो मान्छे त पागल पो रहेछ छ्या। जे पाए त्यही माथि त्यो त्यस्तो मलाई कामबाट गरेर मैले कस्तो कस्तो फेज पार गरेँ। पखै
के गर्नु हो त? 2 दिन चाहिँ जानु कि के गर्नु?
जाँदै गर त्यहाँ 2 दिन अनि अर्कोतिर काम खोजौँला क्या। अनि अर्को कुरा के हो भने यसले फुल टाइम जब भनेर Bima Adhikari is full time permanent employee of Holiday भनेछ नि अस्तिको जब लेटरमा। यहाँ आएर यो छ, यस्तो लेखेको छ त्यसले। अब हाम्रो तिम्रो एप्लिकेसन प्रोसेसमा छ, तिमीले त्यहाँबाट तिमीलाई पार्ट टाइम गराउन मिल्दैन। उसले के अरे उ गर्यो भने जस्तै हामीलाई फेरि उ गर्न सक्छ, इन्क्वायरी गर्न सक्छ त्यो कामको लागि। सो तिमीले कामबाट त्यहाँबाट उ गर्न मिल्दैन भन्दा त्यसलाई म्यानेजरलाई फोन गर।
जहिले केही न केही भइरहेको हुन्छ। मलाई चाहिँ के भएको बेबे?
तिम्रो म्यानेजरलाई फोन ला, म कुरा गर्छु। तिम्रो म्यानेजरलाई फोन ला, म कुरा गर्छु।
अहिले काममै होला, अहिले घरे कति बज्यो?
काममै त कुरा गर्नुपर्छ त नि। 5:30
ए 5 बजे काम चाहिँ सक्यो, भोलि गर्नु पर्यो।
भइरहेको हुन्छ भइरहेको हुन्छ, कहिले आनन्दले बस्न पाइएन। म त टाउको दुखिसक्यो।
जे पनि यस्तो सानो नानो कुरा भइहाल्छ नि जिन्दगीमा यार, कस्तो कस्तो भोग्नुपर्छ। तिमी त के खालको मान्छे पो रहेछौ छ्या। खोइ फोन लगाऊ न, म्यानेजरसँग कुरा गर्छु
अहिले अब कामबाट निस्किरहेको हुँदैन क्या, भोलि गर्नु। ए हात यस्तो यस्तो गर्दिनँ।
एकचोटि त्यसलाई फोन। ए बिनु, तिमी त अचम्मै रहेछ मान्छे त छ्या।
गर्दिनँ, के हुन्छ तपाईँलाई गरिदिँदा?
तँ नाथे कामबाट त्यस्तोबाट छ्या। स्वीकृतिले भनेको काम पनि त्यहाँ बस दिन्छु भनिरहेको छ। त्यही अब हाम्रो टाइमिङ चाहिँ अब एउटै पर्छ, केही पनि फरक पर्दैन।
अनि भिडियोमा ऊ हुने भयो नि त, राम्रोसँग भिडियोहरू हाल्न नपाइने भयो।
पाइन्छ हो भिन्नु, पाइन्छ, किन पाइँदैन?
हिजो आएकोमा त्यतिखेर पनि हायर गर्नु हुँदैन थियो क्या, हामी धेरैजना थियौँ, 8-9 जना, 3 जना चाहिने ठाउँमा 8-9 जना हायर गरेको हुन्छ। अनि त्यसपछि फुल टाइमरलाई दिमाग खराब, फेरि झगडा गर्छन्, उस्तै भनेको पनि टेर्दैनन्, कहिले राम्रोसँग बोल्दैनन्, ठ्यास ठुस। राम्रोसँग सम्झाएको छ भने 3 दिन कालो मुख लगाउँछन्।
म्यानेजरको नम्बर देऊ न भिनु,
अहिले पर्दैन क्या, अहिले तपाईँ हुँदैन, अहिले हुँदैन क्या, भोलि गर्नु।
म उसलाई फोन गर्छु म। अनि उसलाई के भने अहिले बोल्न मिल्छ मिल्दैन भनेर सोध गर्छु, म फोन गर्छु त्यसलाई। अहिले
अहिले हुँदैन, भोलि।
किन डराएको?
अहिले भोलि गर्ने भनिरहेको छु त, भोलि गर्ने। आज अब कामबाट निस्किरहेको, भोलि कामबाट आएर कि दिउँसो म उही भएको बेला गर्दा नि हुन्छ, कुरा गर्दा नि हुन्छ।
भोलि कतिखेर?
म फोन
भोलि कामै मेरो दिउँसो हुनै मिल्दैन बेबी।
भोलि बेलुका आएर अलि छिटै 5 बजे आयो। आज ढिलो आउनुभयो नि त तपाईँ, अलि छिटो आयो।
म जहिले आउने बेला 5, 5:30 हो,
होइन, 5 बजे आउनुहुन्थ्यो अर्को बेला।
5:30 हो भिनु। म आजकल पहिलो गाडी मात्रै 5 बजे आउने। अहिले त्यसलाई फोन लगाउँछु अनि
अहिले आज नगर्नु न, भोलि कुरा गर्नु क्या। भोलि अनि सबै थोक भेला पारेर यस्तो डकुमेन्ट देखाएर युनियनको सबै थोक भेला पारेर यस्तो यस्तो रहेछ, यसरी गर्न मिल्दैन भनेर कुरा गरौँला क्या। एक्कासी एक्कासी अहिले फोन गरेर केही उनै बिना कुरा नगरौँ न। राम्रोसँग अब अलि ऊ तरिकाले पो कुरा गर्नुपर्छ त।
भोलि गएर तिमीलाई भन पनि सरलाई, त्यो मान्छेलाई भन पनि, मेरो पार्ट टाइम गर्न मिल्दैन रहेछ सर, मेरो एप्लिकेसन, मेरो इमिग्रेसनको एप्लिकेसन प्रोसेसमा भएकोले गर्दाखेरि मेरो
के मिल्थ्यो र त्यत्तिकै गरेको त होइन होला नि त। फुल टाइमलाई कहिले कसै कसैले 2 दिन 3 दिन दिइरहेको हुन्छ नि त सेड्युल अनुसार।
के
अब त्यो युनियनमा के लेखेको छ, युनियनमा को रुल्समा सिनियरलाई प्रायोरिटी दिएर फुल टाइम दिएर पछि आउनेलाई अलिकति मात्रै दिनुपर्छ भनेर लेखेको छ कि, त्यो सबै भेला पारेर मात्रै देखाउनुपर्छ क्या, नत्र उनीहरूको बिजी भएन भने त्यही अनुसार हामीलाई कटौती गर्दै गर्ने हो नि त, किनभने पोहोर पनि मेरो धेरै काटिदिएको हो नि त।
यहाँ सुन न, काटेको त हो तर तिम्रो मिल्दैन भन त्यसलाई, मेरो एप्लिकेसन प्रोसेसमा छ, मेरो काम घटाउनु मिल्दैन भनिदेऊ, कि त मलाई अरू काममा फुल टाइम they.
त्यही पनि आज कस्तो त्यति लेट हुनुपर्ने रहेछ।
यहीँनिर
यसो कोइन बोकेर गएको भए भने हाल्ने हुन्थ्यो, कोइन पनि रहेनछ ब्यागमा र कुद्दै आएँ, गाडी छुटिहाल्यो। फेरि त्यसलाई यत्रो यत्रो कुरो हुनु हुँदैन, लगेर सुनाइसकेकी हुन्छ।
बेनी के हुन्छ भने त्यहाँनिर तिमीलाई काम गरिन्छ, त्यही हो संसार, मेरो संसार यही हो, यहाँ भए हुन्छ जिन्दगी बर्बाद हुन्छ जस्तो लाग्छ कि, तर त्यस्तो हुँदैन। अपर्च्युनिटी भनेको कुरा आउँदै जाँदै गर्छ, आउँदै गर्छ, नयाँ काम हुँदै जान्छ, त्यसमा केही पनि आत्तिनु पर्दैन, केही टेन्सन लिनुपर्ने विषय नै होइन त्यो।
कसैले सोद्धाखेरि हेर्नु कस्तो बेइज्जत, कसरी सोध्यो भने फुल टाइम गरिरहेको थिइस् भनेर सोध्यो भने के भन्नु, अरूले सोद्धाखेरि निकालिदियो 2 दिन भन्नु।
कसले नभन्नु काम घट्यो, त्यहाँनिर आउन छोडे मान्छे, त्यही भएर घटायो भन्ने नि।
ए छोड्नु न, फोन कति चलाउनु भएको?
तिमी आत्तिनु पर्ने केही छैन, त्यहाँ काम गर्दै गर, अरूतिर काम खोजौँला। त्यही अब भिडियो बनाउन अलिकति समय तिमी पनि यतिखेर आइपुग्ने जस्तो समय हुन्छ। तिमीलाई के भएको बेबी? छ्या, के भएको?
मलाई टेन्सन भयो।
किन के भयो टेन्सन चाहिँ के भएको? त्यो नाथे त्यो होटलको काम छोड्नु पऱ्यो भनेर
अनि टेन्सन हुँदैन त,
जे पायो त्यही।
म अहिले त्यस्तो म कति कति मैले त्यहाँ सराएर काम गरेँ भने त पहिला कति मलाई निकालिदिएला, आजै निकालिदिएला, भोलि निकालिदिएला, कस्तो थियो।
तपाईँ त लक्की हुनुहुन्छ नि त। मेरो त हेर्नु त दिनै पछि केही न केही कस्तो मेहनत गरेर काम गरेको हुन्छ, अर्को लगेर ताइन तुई जे पाए त्यही पोल सुनाएर मेरो बेइज्जत गरिदिन्छ।
तिम्रो राम्रो हुनलाई पनि हुन्छ त्यो, राम्रो कुरो राम्रो अर्को ठाउँ राम्रो हुनलाई पनि हुन्छ, राम्रो हुनलाई हो त्यो। कति काम भेटिहाल्छ नि त्यस्तो, मलाई केही फरक पर्दैन त्यो, मलाई काम नभएर के हुन्छ। ओइ
It's a prank! Yeah!
थुक्क
Prank!
Ram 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 थुक्क,
है? La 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 la.
कस्तो पागल म राम राम
It's a prank!
थुक्क। कसरी देखेँ मैले क्यामेरा?
तपाईँको कति जुक्ति लगाएर राखेको थिएँ, हलमा राख्यो भने नि केही न केही कता कताबाट देखिहाल्नुहुन्छ भनेर।
राम राम थुक्क। मलाई सोचिसकेको थिएँ अब स्वीकृतिको काममा गर्नु पर्ला यताउति भनेर सोचेँ। थुक्क। इमोसनल ब्ल्याकमेल गर्छु। एन्जाइटी एन्जाइटी तेरो एन्जाइटी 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 कसरी हो?
सबैले प्र्याङ्क गर्नु कि प्र्याङ्क गर्नु भन्नुहुन्छ, के प्र्याङ्क गर्नु तपाईँले?
कस्तो तनाव दिएको भने छ्या।
यहाँ लाइक कमेन्ट सेयर गरौँ।
ए
कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो प्र्याङ्क? त्यस्तो बवाल त भएन, तपाईँलाई कस्तो लाग्यो मेरो प्र्याङ्क?
अनि मेरो टाउको मात्र देखियो होला त्यसो भए त।
तेरो त यता आउनु भनेर यता बोलाएको देखिहाल्नु। म यता म यहाँ बसेँ भने तपाईँले त्यहाँबाट क्यामेरा देख्नुहुन्छ भनेर म यहाँ बसेर तपाईँलाई त्यहाँ बसाएको हो क्या। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइस।
थुक्क।